आज आमा आउनु भएको छ, धेरै पछि आउनुभयो आमा। मलाई कस्तो याद आइरहेको थियो। आमाले ल्याएको कोसेली खाँदैछ तुलसी।
तन्दरी भएछ त।
आज एक महिना ट्याक्कै भयो।
आज एक महिना पुग्यो ट्याक्कै।
हो, एक महिना तन्दरी हौ तिमी?
ल गाइस, बाबुलाई घाममा तताउन लिएर आएको हामी चाहिँ। ल गाइस, हामी चाहिँ बाहिर घाम ताप्दैछौँ होइन। छोरोलाई चाहिँ यहाँ बुढीले समाइरह। हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा आइसकेको छु र विशेष गरी आज पनि एकदमै भिडियो राम्रो हुनेवाला छ, सबैजनाले हेर्नुहोला। म चाहिँ बिहान 6:45 बजीदेखि लागेको काममा अहिले बल्ल 9:55 भएको छ। लुगा भाँडा धुने यताउति सबै कुराहरू गर्दा गर्दा चिया नास्ता यताउति गर्दा यो टाइम भयो। अब खाना बनाउने तर्खर अझ बाँकी नै छ, हेर्दै गर्नुहोला। कम्मर दुखेर लास्टै भयो, घामले चिसोले कम्मर दुखिहाल्छ, गाह्रो छ गाइस है एक्लो भएपछि। अनि सबैजनाले हेर्दै गर्नुहोला भिडियोलाई, कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र अब चाहिँ हामी सिधै भिडियोतर्फ लागौँ है त। बाबु चाहिँ बल्ल सुत्या हो, सुत्या जस्तो गरेछ। अनि म चाहिँ हिजोको त्यो खाना अलिकति छ, अनि म चाहिँ भाँडा रोक्थेँ, पुरै भाँडाहरू धोयो। अनि लुगा त पुरै छन्, झन् धेरै छन्। बाबु चाहिँ अहिले हाल्यो त्यहाँ टक्क लाएर। बाबु चाहिँ यहाँ सुतिरहेछ। अनि म त पुरै लुगाहरू धोएर उतादेखि लिएर उतातिर धेरै छ, झ्यालबाट देखिँदैन, म पछि देखाउँछु। अनि अब चाहिँ खाना बनाउनु पर्छ गाइस होइन, खाना त बनाउनु पर्यो। अनि आज चाहिँ हाम्रो उता भाउजू पनि आउनु भएको छ होइन, अनि म भाउजूलाई पनि देखाउने छु। भाउजू आउनु भएको बाहिर हुनुहुन्छ। अनि अब उहाँलाई नि देखाउने छु, सबैजनाले हेर्दै गर्नुहोला। अनि कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला है त। फाइनली गाइस, बुढीले खाना पनि बनाइसक्यो। हाम्रो भाउजू आउनु भएको थियो भनेको थिएँ नि, यता हुनुहुन्छ भाउजू। अनि बाबु चाहिँ अहिले बल्ल बल्ल अलिकति सुत्यो जस्तो गरिरह। बुढीले खाना बनाइन्। अनि अब टक्क लाएर खाना खाइन्छ, अनि झप्प लाएर बाबुलाई घाम सेकाउन पनि गइन्छ। बाँकी कुरा भिडियो देखाउँदै गर्नेछु, अनि सबैजनाले हेर्दै
नमस्ते सबजनालाई।
ल हेर्दै गर्नुहोस् है। ल गाइस, हामी चाहिँ बाहिर घाम ताप्दैछौँ होइन। छोरोलाई चाहिँ यहाँ बुढीले समाइरह। अनि आमा, आमा, हाम्रो यो खैरे खैरे भाउजू चाहिँ जानुभयो, अघि यहाँ हुनुहुन्थ्यो।
4-5 वर्षपछि।
हेलो पुन्टो, यता हेर न बुढो, बुढो यता हेर त, ओइ यता हेर न। छोरो र आमा
खैरी रहन्छ कि रहन्न है?
ठाडो गर्नुहुन्न भन्छ। हाम्रो भिडियो सबैले हेर्दै गर्नु होला है, कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु होला। लगायत छोरो र बुढी चाहिँ यता, अनि टक्क छाताले छेकिदिएको छ होइन, घाम ताप्दैछ छोरो, बुढी पनि यता छ। यता सुन्तला पनि लिएर आएछ। आमा त गइहाल्नु भयो त। यता मजाले घाम ताप्दैछौँ होइन। अनि जहिले पनि यतातिरकै देखाउँछ। यति धेरै लुगा धोएर सुकाएको, बाँकी लुगा अझ उता पनि छन्, यता सुकाउने ठाउँ कम छ नि त, त्यही भएर यस्तो यस्तोमा पनि सुकाइदिएको। यतातिर यस्तो यस्तोमा पनि सुकाइदिएको, अनि उतातिर पनि छ। अनि टक्क यहाँ बाबु र छोरो चाहिँ यहाँ छाताभित्र बसिरहेछ। कुकुर बिरालो
के हो? हान्न राखेको कपाललाई बिगार होइन, त्यो मान्छे थियो।
मान्छे हो क्या,
मर्नलाई त राखेको छ।
कस्तोमा सुतिरहन् गाइस होइन, हेर्नुहोस्।
त्यो त काम त सबै गर्न दिँदैन साथी।
टक्क खाएर मस्त सुतिरहन् केटाहरू,
अहिले पिर्छ अहिले।
सबै हेर्दै गर्नु होला। छाता त उड्यो त है,
आफै उडेको छ।
छाता त उड्यो त है गाइस,
आउनु आउँदै पनि फेरि यसलाई गर्न।
छाता उड्यो, छाता उड्यो,
अनि त्यसको रोवाइ हेरेर पहिला चाहिँ रुन नजाने नजाने रुन्छ।
छाता उड्यो, त्यसलाई छाया लागेन।
लाग्यो
ल गाइस हेर्दै गर्नुहोला।
त्यसलाई समातेर खानिदिउँ गाइस।
ल गाइस हामी त यतै बसिरहेछौँ, के छ त्यही त भने अस्तिदेखि म त्यही भनिरह।
पुरो यसको आँखामा के छ भाइ? कपाल हो कि के हो?
ल गाइस यस्तै छ होइन, भिडियोहरू बनाउन बाहिर जान पाएको छैन।
कसरी निकाल्ने त? कपाल छ भाइ यसको आँखामा, कसरी निकालिदिने?
निकालिदेऊ न,
कसरी कसरी पस्यो कपाल?
केले निकाल न, खोइ त कसरी बिजाउला है बिजाउला,
निकाल्नै दिन्न अब।
निकाल्नु त मोलो छोलोको अङ्कमा पोसो
ओके त अघिदेखि मैले बिहानदेखि नै हेर्ने थिएँ, कता हरायो अहिले फेरि? अहिले देखाउँछु एकछिन होइन, अनि टुलुक्क हेर्छ नि देखाउँछु। बिचरा आँसु निक्ल्यो, त्यही भएर के बिजाउने आँखा कसरी पसेछ? ए आँसुले यहाँ लिएर बाबु कसरी निकालेको साथी?
निकालो त, म त देख्दिनँ, त्यही भएर त गाह्रो छ गाइस बच्चालाई उ गर्न, सानो चिजले पनि जोगाउन पर्छ,
ओ आँखामा को पस्यो र मेरो छोराको?
त्यही भएर पनि हो कि बिजाएर है।
हेर्थेँ अहिले सन्चो भयो, निक्ल्यो जस्तो त मान्छे।
ल गाइस हेर्दै गर्नु होला, यता छाता पनि ओढाइरहेछौँ।
कसरी पस्यो क्या यो भयो खै? अब हेर्न त राम्रै हेर्छ,
निक्ल्यो
हेर्नै दिन्न छैन त निक्ल्यो।
निक्ल्यो
सरी सरी, अब छुँदैन छुँदैन छुँदैन।
निक्ल्यो भए त ठिकै भयो। ल गाइस हेर्दै गर्नु होला भन्दा पनि अब हामी भिडियो पनि एन्ड गर्ने बेला बेला हुन लाग्यो होइन।
सुन्न मेरो बाबाको आँखा दुख्दो हो।
अगाडिको भागहरू आज आमा आउनु भएको छ, धेरै पछि आउनुभयो आमा।
मेरो बाबा छुँदैन।
मलाई कस्तो याद आइरहेको थियो, आमाले ल्याएको कोसेली खाँदैछ तुलसी गाउँबाट फापरको रोटी।
सुतो त भिडियोमा त ठुलो देखिन्छ त, यहाँ त सानो देखेँ त म त।
भिडियोमा ठुलो देखेको आमा अलि शीतलमा बस्नु न, हामी त घाम ताप्न आएको।
भिडियोमा ठुलो देखिन्छ, एउटा राख के घामले बिग्यो।
यतै फापरको रोटी।
झन् छापर भनेको के त्यसको रोटी किन भन्नुला भने पहिल्यै भनेको छु।
लो गाइस कोले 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 मनपर्छ आउनु होला खानालाई।
त्यो धजला मैले म्याग्दीबाट बेनीबाट किनेर ल्याएको 500 रुपियाँ मुठा रे, यत्रो मुठाको एउटा मुठा ल्याएको, मासुमा हाल्यो मिठो हुन्छ।
यो
यो कान्टे मुला भन्छ नि,
सुकुटी जस्तै सुकुटी जस्तै बनाएर ल्याउनु
सुकुटी जस्तो बनाएको यो मासुसँग मिठो हुन्छ के, मलाई त मन पर्छ।
गाउँबाट आमाले। तर
अलिकति तरकारी बनाएको थिएँ, अन्त केही पाइनँ हति रोटी।
फापरको रोटी,
यसपल्ट त केही छैन।
पख्नु न।
आँटो, मकैको आँटो र पिठो खाने भए त ल्याइदिउँला, म त नसोधी ल्याएन मकैको आँटो।
आँटो मिठो लाग्छ नि मलाई त आँटो।
लाग्छ खाउला भोलिपल्ट।
त्यही हो क्या सुकुटी।
फापरको तर्क सुकुटी,
पाँच चार एक सुकुटी त मासु सुकुटी पाएन, बिनाले लाउने भन्थ्यो, खाँदैन।
यो मात्रै बनायो नि मिठो हुन्छ होला है आमा।
यो मात्रै हुन्न, अलि मासु हाल्ने,
मासु हाल्नुपर्छ है।
मासु मिठो।
आमाले यहाँ फापरको रोटी गाउँबाट ल्याइदिनु भयो,
त्यो त
फापरको हो यो।
फापरको रोटी।
फापर भन्ने थाहा छ?
फापर हो फापर।
तर आमा मैले पहिलोचोटि यो फापरको रोटी कहिले नि खाएको छैन नि।
असाल छनन् के माइतमा पाउने हो, घरमा पाउँदैन। किनी ल्याउने भनेको पाएन मैले। त्यो
म घरमा।
उसले पानी नपरी पोहोर पनि सुको रे, अहिले पनि सुको रे, पानी नपरे भएन रे।
हजुर।
अनि दुई पाथी फापर छरेकमा एक पाथी दुई माना आएछ अरे
ए
ए
एउटा मान्छेको है। अनि त्यो बिउ नफर्केको घर जान्ने खान्न रे, अनि त्यो बिउ पनि राख्दैन भनेर मलाई ल्याउ भनेर कर लगाएर भाउजू मलाई मागी लिइदिएको थिएँ। अनि हति कलाउँदा सुकाउँदा हत्ती भएको थियो।
ए फापर खान राम्रो हो अरे त,
राम्रो हो नि, म सुगर भयो
हो नि, तर यस्तो रोटी पनि मिठो।
सुगर भएको मान्छेलाई राम्रो हुन्छ।
पाएको भए त मैले पाँच चार एक किनिल्याउने भनेको।
त्यो आमाले बनाउनुहुन्छ कहिले कहिले, उहाँको त्यो साथीले ल्याइदिनुहुन्छ, बनायो भने मलाई यो रोटीहरू बनायो भने मलाई दिनुहुन्छ कि। मलाई
तर यस्तो रोटी त खाएन है, यो त राम्रो छ नि, साह्रो साह्रो हुन्थ्यो आमाले दिएको त।
मैले त तिते त पात दुई लेख्छु,
आमाले कोदो पिठो मिसाएर बनाएको नि त।
त्यही त आमाले यो त कस्तो राम्रो कली,
तिते त पात दुई लेख्छु, तिचारे छ पानी नपरेको पछि होइन।
तितो फापर र अर्को अलग अलग हुन्छ अरे के।
मिठे फापर र तितो फापर हो।
त्यो आमाले ल्याएको तितो फापर हो के, त्यही भएर तपाईँलाई मिठो नलागेको।
यस्तो रोटी पो हो त मिठो नि त यो।
अब
आमाले के के ल्याइदिनु भएको थियो, अनि त केरा पनि ल्याइदिनु भएको थियो।
कुन्तो कुन्तो हालेर सुते दुईटा हात पल्टा
यता बस्नु न आमा, आउनु के केही हुन्न,
यो उप्ला यसलाई एकछिन
उठिसक्यो।
उठिसक्यो।
नेकेर झेक्के बनाएर जाने, यसलाई माया लागेर आएको कि म
ल आउनु त्यसो भए, आउनु आउनु आउनु। नेकेर झेक्के पारे नि जे पारे नि यहीँ
भिडियोमा देखेर कति जाङ भन्ने आहा आफूलाई झन्
आउनु आउनु। यहाँ माथि राम्रोसँग बस्नु, अलि बाबुलाई यता उ गरे,
अबि अबि मेरो जिउमा घुरेन कसो कसो
अलि यता बस्नु आमा।
कता हो कता हो कता, यता हेर त यता, अबै अबै सानो मान्छे, अबै कता, अबै मिनी मिनी परेको छ, जिउ टोइ चाहिँ के गर्छ छरेको छ त, कता हो यस्तो
हजुर आमा आउनुभयो, हजुर आमा।
मै त उठा कस्तो अल्छी खै आजकल त सामान जान्दैन, कता हो कता हो, ल हेर त। अबै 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 सानो टेक त, ऐ सानो टेक, ऐ सानो टेक, अबै कस्तो मान्छे हो यो, ठुलै लुकटुकै भएछ त हौ, तन्दुरी भएछ त
आज एक महिना ट्याक्कै भयो।
आज एक महिना पुग्यो ट्याक्कै।
हो। एक महिनाको तन्दुरी हौ तिमी,
आज आमा आउनुभयो, धेरै खुसी लाग्यो।
यसलाई माया लागिहाल्छ म, यसलाई माया लाग्यो, यसलाई माया लाग्यो, ठुलो ठुलो देख्दै
ल गाइस, हेर्दै गर्नुहोला सबैले हाम्रो भिडियोलाई।
भिडियोमा देख्छु झन् माया लाग्छ है। है कता मिनी मिनी परे हा, कता मिनी मिनी परे हा, कता हेरे हा। अब त बात गर्ने हेर्ने हाँस्ने बेला नि हुन लाग्यो त अनि।
अब एक महिनापछि,
हो हो, कुन बुढी आएछ नि?
2 महिनामा होइन बोल्ने हाँस्ने।
ए महिनौबाट हाँस्छन् आजकलको बच्चा, जमानाको बच्चा। अब महिना एक महिनामा बल्ल आँखा उम्रिन्थे गरे है। हो, चच्चो मान्छे हौ, कस्तो मान्छे हौ,
यसको आँखा त खोल्यो।
कस्तो मान्छे हौ। आजकलको बच्चा जन्मदा बित्तिकै आँखा किरकिर हेर्छन्।
यसले हेर्थ्यो हेर्न त।
म नि त सानो मान्छे त म कति दिनमा आउँदा त तन्दुरभरि बसेको छ है।
कलियुग।
नि तन्दुरभरि बसेको छ है।
कलियुग भने यही हो।
सानोमा एकैछिन एकैछिन समातेर राख्नु गयो, म त एकैछिन त्यसलाई गला सल टोक्दिउँ।
ल्याउ त एउटा केरा खाइदिउँ, आमालाई पनि देऊ। आमा हजुर पनि खानु।
खान्न नि मलाई केरा।
खान्न? मन पर्दैन?
मन पर्दैन होइन, मलाई खाना आउँदैन नि।
सुगर छ।
ए सुगरले है।
यसलाई खुवाइदेऊ हो, यो घाँस यसलाई खुवाइदिने हो।
अब 2-4 महिनापछि त खाने भइहाल्छ नि।
कति मान्छे यसलाई माया लागेर दुःख गरेको क्या म त, जति टेन्सन भए पनि लिइदिने कुरा केही थिएन, हित्तै के जानु, आफैलाई तनाव बोकेको छु
ए के बदल त्यो आयो भने
भनेर
मान्छेहरू खाएर उतै सुतिरहेको थियो अघि।
निद्रा लाग्यो। भए त मेरो थकाइ सर्छ, झन् सुत लग्यो यो त। गलमा हानौँ, गलमा हानौँ।
राति सरे त केही थिएन, दिउँसो पो राति सुते त आनन्द हुन्थ्यो नि।
अझ रुन्छ।
अँ।